झोप्दै सार्दै गर्छु नि त। कति टाइम लाग्यो कि यो काट्नलाई। घाममा बसेर साँधेर खाना चाहिँ यस्तो मिठो हुन्छ है। पत्कर छ कि यहाँ चाहिँ हेर्नुहोस् त यस्तो। अझ चाहिँ झोलमल हालिदिनु पर्छ, अहिले सार्नलाई सजिलो हुन्छ। यति राम्रो फुल त्यत्तिकै त फुल्दैन नि। यस्तो भएको हेर्नुहोस् न, यस्तो सुक्खा भइसकेछ क्या। यति नै लाँदा पुग्छ होला अहिलेको लागि। तातो चाहिन्छ कि जेरेनियमलाई चाहिँ। फुपू चाहिँ हिजो आउनुभयो है। ओतमा राखिदिनुपर्छ साथीहरू, पनि टाइम टाइममा हाल्नुपर्छ नि त। अब जराहरू आइदिन्छ कि साथीहरू। हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको मेरो यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ भर्खर उठेर चिया खाँदैछु। अनि मेरो आजको भिडियो चाहिँ के कस्तो हुन्छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। यो चाहिँ हाम्रो फुपूले ल्याउनु भएको साथीहरू। फुपू चाहिँ माइत जानुभएको थियो नि त साथीहरू चितवन, अनि फुपू चाहिँ हिजो आउनुभयो है। 3-4 दिन बादमा फुपू चाहिँ घर आउनुभयो। अनि यो चाहिँ हेर्नुहोस् न, कालो दाल है, कस्तो मिठो हुन्छ। अनि यहाँ के भन्छ अरे, सोपको साग छ साथीहरू यहाँ। अनि त्यसपछि यहाँ बेथेको साग, अनि यहाँ फर्सी, पाकेको फर्सी, अनि त्यसपछि यहाँ निपुवा। मलाई चाहिँ लास्ट मनपर्छ हौ साथीहरू यो अमिलो चाहिँ। घाममा बसेर साँधेर खाना चाहिँ यस्तो मिठो हुन्छ है। अनि त्यसपछि यहाँ सिमी, सिमी भन्छ के भन्छ हौ, हेर्नुहोस् न कस्तो लामो लामो खालको रहेछ यो चाहिँ। अनि यहाँ छ लोकल मुला, यति ठुल्ठुलो छ कि यो मुला चाहिँ, हेर्नुहोस् न यत्रो ठुल्ठुलो छ है। अब यसको चाहिँ अचार बनाएर खानुपर्छ साथीहरू। अनि यहाँ छ पिँडालु र तरुल, यो चाहिँ घर तरुल, अनि यो चाहिँ पिँडालु। एकदम मिठो हुन्छ यसको तरकारी, उसिनेर खाना पनि यस्तो मिठो हुन्छ है। अनि तरकारी पनि बेसरी मिठो हुन्छ कि साथीहरू। अनि अर्को देखाउँछु म हजुरहरूलाई, यो चाहिँ मोही हेर्नुहोस् न, मोहीले आउँदा आउँदै हेर्नुहोस् त बाटोमै फाटेर यस्तो भएको, बोतलमै राम्रोसँग नजम्मेको हो त्यही के अरे के भन्छ अरे दुधको मोही बनाएको अरे साथीहरू। हेर्नुहोस् न यसरी दही भएको नौनी घिउ जस्तै के सेम, हेर्नुहोस् न। ल अब चाहिँ म यो मुलालाई चाहिँ आज चाहिँ मजाले काटेर चाहिँ घाममा ओइलाइदिन्छु साथीहरू, सुकाइदिन्छु है। अनि मेरो यतापट्टि खाना पनि पाक्दैछ साथीहरू। अनि त्यही हो, आज चाहिँ अब चाहिँ यो मुलाहरू चाहिँ उताबाट पनि पखालेर ल्याउनु भयो रहेछ। अनि फेरि एकचोटि पखाल्छु साथीहरू म। अनि त्यसपछि टुक्रा टुक्रा पारेर काटेर के भन्छ अरे घाममा सुकाइदिन्छु साथीहरू। खुर्सानी किन्न जानु लागेको साथीहरू, हरियो खुर्सानी। त्यो मुलाको अचारमा त हरियो खुर्सानी नि मिठो हुन्छ नि त, हल्का ओइलाएर हाल्नलाई। अनि अघि फुपूले चाहिँ ल्याउन त ल्याउनु भइरहेछ, थोरै ल्याउनु भइरहेछ। अनि मुला चाहिँ अलिक धेरै नै छ साथीहरू, धेरै नै चाहिन्छ। त्यही भएर चाहिँ म चाहिँ खुर्सानी, हरियो खुर्सानी जानु लागेको। यतापट्टिको पसलमा चाहिँ खासै पाउँदैन, उता तरकारी पसलमा चाहिँ मजाले पाउँछ कि, त्यही भएर म चाहिँ त्यहाँ जान लागेको। स्टे ट्युन गाइज। अनि चाहिँ ल्याइसकेँ साथीहरू मैले, अब पर्ने हुन्छ। यसलाई चाहिँ कति नखसेको। पिरो नभए होला जस्तो खालको खुर्सानी छ कि, यस्तो मसिनो खालको, यस्तो खालको पिरो हुन्छ कि साथीहरू, त्यो मोटो मोटो खालको भन्दा। मुलालाई काट्न लागेको साथीहरू, अब चाहिँ यसलाई काटेर आज चाहिँ मजाले घाम लागेको साथीहरू, त्यही भएर बिहानै काटिदियो भने चाहिँ मजाले सुक्छ नि त भरे बेलुकासम्म। त्यही भएर म चाहिँ काट्दैछु साथीहरू। धेरै बेसी सुकेको नि मिठो हुँदैन है साथीहरू, हल्का ओइलायो भने चाहिँ कस्तो कुरुम कुरुम हुन्छ क्या, त्यस्तो खालको मिठो हुन्छ क्या।
चाहिँ गाजर पनि मिसाउनु पर्ने, मिठो हुन्थ्यो गाजर पनि। सबै मुलाहरू काटेर मैले यसरी सुकाइदिएको छु साथीहरू, देख्न सक्नुहुनेछ। सबै काटी भ्याएँ, कति टाइम लाग्यो यो काट्नलाई मलाई चाहिँ। ल अब चाहिँ यसलाई आज सुकेन भने चाहिँ भोलि पनि सुकाउनु पर्छ साथीहरू। यसरी चलाउने बेलामा चाहिँ नभाँचिने खालको, यो उस सुकेको छैन नि त, यसरी चलाउने बेला चाहिँ नभाँचिने खालको गरेर सुकाउनु पर्छ क्या। अब चाहिँ खाना खान लागेको साथीहरू म चाहिँ। यो चाहिँ चना र आलुको तरकारी, अनि यहाँ छ टमाटर र मुलाको अचार। कस्तो भोक लागिसकेको मलाई चाहिँ। साथीहरू, म चाहिँ पत्कर लिन आएको है। हाम्रो चाहिँ अब चाहिँ उतापट्टिको बारमा के हाम्रो त्यहाँ पर्खालबाट नाघेरै आउने ठाउँ छ के त, यो चाहिँ अरूको जग्गा हो। अनि त्यहाँ चाहिँ अब पर्खाल लगाइदिने रे साथीहरू। त्यही भएर चाहिँ अब कहिले लाउँछ त्यो नाप्दैछ, त्यो त थाहा छैन है। त्यो नापिसकेपछि त हामी यता लिन आउन पाउँदैन कि साथीहरू। त्यही भएर चाहिँ म चाहिँ पत्कर लिन आएको। अस्तिको पनि लगभग सकिन सकिन लाग्यो, अब एक बोरा बाँकी छ। अनि मैले चाहिँ जहिले नै मलमाटोहरू जहिले तयार गरेर राख्छु नि त साथीहरू, त्यही भएर चाहिँ म चाहिँ बोरा लिएर आएको छु यहाँ लिनलाई। पत्कर चाहिँ जति भने पनि छ कि साथीहरू यहाँ छन चाहिँ। अनि मेरो अस्ति दुई बोरा बनाइराखेको थिएँ साथीहरू। मैले बिरुवाहरू टन्नै रिपोर्टिङहरू गरिसकेको छु नि त साथीहरू, त्यही भएर चाहिँ त्यस कारण चाहिँ त्यो बोराको उसहरू चाहिँ सकियो साथीहरू, त्यो माटोहरू चाहिँ सकिन लाग्छ। अब एउटा बोरा मात्रै छ, त्यही भएर चाहिँ म चाहिँ अब फेरि चाहिइ नै राखेको छ कि साथीहरू, त्यही भएर चाहिँ म त लिन आएको। यहाँ हेर्नुहोस् न, यस्तो मजाको पत्कर छ कि यहाँ चाहिँ, हेर्नुहोस् त, यस्तो यस्तो भित्रभित्र जति खोताल्यो त्यति निस्किन्छ कि साथीहरू, यस्तो पत्कर देख्न सक्नुहुनेछ। अनि म चाहिँ तल तल यसरी खोताल्यो भने चाहिँ निस्किन्छ कि साथीहरू टन्नै। अनि यसरी धुलो गरिदियो भने चाहिँ आजकल चाहिँ पानी परेको छैन नि त साथीहरू, अनि यो माथि माथिको पत्करहरू पनि मजाले धुलो भएको के। अनि म चाहिँ अब सबै सोरेर लान्छु साथीहरू, एक बोरा बनाएर लान्छु अनि पुग्छ साथीहरू मलाई चाहिँ। अनि त्यो पुरानो पुरानो बोटको, अच्छा, पुरानो गमलाको माटोहरू सबै मिक्स गरेर गर्नुपर्छ कि साथीहरू, अलिअलि मिक्स गर्दै युज गर्दै गर्नुपर्छ साथीहरू। त्यही हो, म चाहिँ अब भक्काभक सोर्छु साथीहरू। मैले चाहिँ आधा बोरा बनाएँ साथीहरू, म चाहिँ बोक्नै सकिनँ हो। अघि आउने बेला चाहिँ बोराभरि लानु पर्ला सोचिराखेको थिएँ, यति नै लाँदा पुग्छ होला अहिलेको लागि चाहिँ, साह्रै धेरै नै लानु पर्दैन हो साथीहरू। अनि म चाहिँ जाँदैछु। अनि यहाँ हाम्रो घर छेउमै यहाँ छ कि साथीहरू एउटा रुख, त्यो रुखको मुनि पनि टन्नै हुन्छ हौ हुन चाहिँ। म यहाँ पनि खोसार्नुपर्छ साथीहरू, यहाँ पनि छ कि यस्तोहरू, यो मुनि मुनि कोट्याएर हेऱ्यो भने चाहिँ हुन्छ कि टन्नै। अहिलेको लागि चाहिँ म यति नै लान्छु। मैले चाहिँ लिएर आएर पनि यहाँ खनाइसकेँ साथीहरू, किनभने अस्ति मैले मोलेर राखेको त्यो मलमाटोमा चाहिँ यो पत्कर अलिक पुगेको छैन कि साथीहरू, थोरै मात्रै थियो। कस्तो हावा चलेको हौ, थोरै मात्रै थियो। मैले चाहिँ त्यही भएर चाहिँ त्यो थोरै मात्रै मिसाइदिएको साथीहरू त्यसमा। हेर्नुहोस् न कस्तो राम्रो पत्कर छ कि, धुलो गर्नै नपर्ने कि, हेर्नु कस्तो मजाले। यहाँ चाहिँ अस्ति मैले मोलेर राखेको, मिक्स गरेर राखेको माटोमा चाहिँ यहाँ हेर्नु न, यहाँ चाहिँ अलिक पत्कर पुगेको छैन कि साथीहरू, अस्ति मिक्स गरेर राखेको यो चाहिँ। अनि यो यसमा चाहिँ होस् साथीहरू, यो एउटा बोरामा चाहिँ म यहाँ खनाइदिन्छु, मिसाइदिन्छु साथीहरू। डस्टबिन नि यहीँ रहेछ हौ, यो चाहिँ यहाँ खनाइदिनु पर्यो। यसमा चाहिँ अलिक पुगेको छैन कि। चाहिँ अब यसलाई मजाले मिक्स गरिदिन्छु है। यसमा चाहिँ अस्ति, किनभने यसमा चाहिँ अस्ति पत्करको धुलो चाहिँ यो पत्कर चाहिँ अलिक पुगेको थिएन कि साथीहरू, कुखुराको मल, किनभने मैले कुखुराको मल थपिदिएँ नि त, त्यही भएर चाहिँ यो पत्कर यति मात्रै थियो कि बोरामा, थोरै मात्रै थियो, अनि त्यही भएर मैले त्यति नै मिसाइदिएको हो। त्यो टाइममा चाहिँ म उता लिन जान पाइनँ, जति थियो मैले त्यति मिसाइदिएँ। अनि पत्कर चाहिँ मलाई अलिक थोरै लाग्यो क्या, अनि त्यही भएर चाहिँ अहिले मैले मिसाइदिएको साथीहरू। यत्तिको बनाएर राखेपछि चाहिँ हामीलाई फुल रोप्न सजिलो हुन्छ क्या साथीहरू। यसमा चाहिँ मैले सबै मिसाएको छु कि, हड्डीको मल अनि पिनाको धुलो, अनि त्यसपछि कुखुराको मल, अनि हाम्रो गोबर मल, अनि अस्ति मैले यही बाल्टिनबाट निकालेको देख्नुभयो होला हजुरहरूले, कम्पोस्ट मल सबै हालेको छु कि साथीहरू। अनि के भन्छ अरे, पुरानो गमलाको माटोहरू सबै मिसाइदिएको छु कि साथीहरू। अनि माटो यस्तो खुकुलो, यस्तो हलुङ्गो हुन्छ कि साथीहरू, कहाँ फुल रोप्नलाई कहाँ सजिलो छ र साथीहरू। यति राम्रो फुल त्यत्तिकै त फुल्दैन नि, यसमा मेहनत पनि धेरै छ नि साथीहरू, दुःख पनि धेरै गर्नुपर्छ है। कहाँ त्यत्तिकै रोपेर मात्रै छोडिदिएर त हुँदैन नि साथीहरू, यसलाई मलजल गर्नु पर्यो, अनि पो मजाले फुल्छ त हाम्रो यो फुल। अनि धेरै साथीहरूले भन्नुहुन्छ कि कसरी यति राम्रो फुलेको हजुरको फुल भन्नुहुन्छ है। यस्तो मेहनत गर्नुपर्छ साथीहरू। हजुरहरूले भन्नुहुन्छ नि, म त नर्सरीबाट ल्याउने बित्तिकै मर्छ, के भएको हो भन्नुहुन्छ नि है साथीहरू। हाम्रो यो नर्सरीबाट ल्याउने बित्तिकै नि बिरुवालाई डाइरेक्ट रोपिदिनु हुँदैन कि साथीहरू, 1-2 हप्ता चाहिँ राख्नुपर्छ आफ्नै घरमा। 1-2 हप्ता चाहिँ त्यत्तिकै जुन पटमा ल्याएको हो त्यही पटमा छोडिदिनुपर्छ कि साथीहरू। डाइरेक्ट रिपोर्टिङ पनि गरिदिनु हुँदैन, किनभने हाम्रो घरको हावापानीहरूसँग मिल्नुपर्छ कि साथीहरू। अनि एक हप्ता चाहिँ जति चाहिँ त्यत्तिकै राखेपछि बल्ल रिपोर्टिङ गर्नुपर्छ साथीहरू। अनि मेन यो फुलहरूमा चाहिने भनेको मेन चाहिँ यो माटो मिक्सर, यो माटोमा चाहिँ के के हाल्नुपर्ने भन्ने कुरा जान्नुपर्छ साथीहरू। अनि मेन हाम्रो यो जेरेनियम फुलको लागि चाहिँ बेस्ट भनेको चाहिँ यो पत्करको मल हो कि साथीहरू। पत्कर हाल्यो भने चाहिँ अरू त्यस्तो खासै केही हाल्नु पर्दैन कि साथीहरू, आफूले हाल्न मन लाग्यो भने चाहिँ हाल्ले नि हुन्छ है। अनि यो पत्करमा मात्रै रोपे नि एकदम राम्रो हुन्छ साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ जहिले पनि मैले उता हाम्रो चाहिँ यो घर छेउमै पाउँछ नि त साथीहरू, मैले चाहिँ जहिले त्यहीँबाट ल्याइरहेको हुन्छु कि। अनि हजुरहरूले पनि पहिलाको भिडियोहरू हेर्नुभयो होला है। आज चाहिँ मैले राम्रोसँग त्यो पत्करहरू सोरेकोहरू चाहिँ मैले बनाइनँ साथीहरू, किनभने मसँग टाइम थिएन। त्यही भएर चाहिँ मैले चाहिँ फटाफट सोरेर ल्याएँ साथीहरू। मैले चाहिँ जाने बेलामा चाहिँ के भन्छ अरे, एक बोरै लिएर आउँछु सोचेको थिएँ, अनि किनभने बोक्नै सकेन क्या साथीहरू, अलिक गाह्रो हुन्छ, झ्याडी छ, अनि टन्नै ल्याउन पनि अलिक गाह्रै हुन्छ क्या साथीहरू, धेरै ल्याउन पनि। त्यही भएर चाहिँ मैले आधा बोरा ल्याएँ साथीहरू, आधा चाहिँ यहाँ मिसाएँ, अनि मेरो आधा चाहिँ यहाँ छ साथीहरू। अब चाहिँ यसमा चाहिँ मैले मिसाइसकेँ साथीहरू। अब चाहिँ यो बोरामा हालेर राखिदिन्छु म चाहिँ। यसरी एकैचोटि माटो यसरी बनाएर तयार बनाएर राख्यो भने चाहिँ साथीहरू हामीलाई पछि रोप्नमा सजिलो हुन्छ कि, रोप्ने बेलामा चाहिँ माटो तयार गरिराख्नु पर्दैन कि। मैले चाहिँ जहिले यसो गरिदिन्छु। माटो चाहिँ खुकुलो हुनुपर्छ कि साथीहरू, त्यो जम्ने खालको माटो भयो भने चाहिँ बिरुवा राम्रो हुँदैन, जराहरू फैलिँदैन। यस्तो खुकुलो माटोमा फेरि जराहरू मजाले फैलिएर अनि जराहरू फैलेपछि त बोट बिरुवा राम्रो हुँदैन नि त साथीहरू। मैले चाहिँ गोबर मल चाहिँ कहिल्यै युज गर्थेन साथीहरू। अस्तिको पालोमा चाहिँ मेरो प्रायः जस्तो कुखुराको मल युज गर्छु क्या साथीहरू। त्यो आलो कुखुराको मल हाल्यो भने चाहिँ हाम्रो बिरुवाको जराहरू मारिदिन्छ साथीहरू, बिरुवाहरूलाई पहेँलो बनाइदिन्छ, पहेँलो भएपछि मर्छ। अनि अलिकति धेरै टाइमसम्म राखेको मल चाहिन्छ कि साथीहरू। अनि यो गोबर मल पनि त्यही हो साथीहरू, आलो आलो जे कुरो पनि आलो मलहरू राखिदियो भने त्यसको रागले बिरुवालाई मारिदिन्छ कि। त्यही भएर चाहिँ अलि पाकेको खालको, अलि टाइम लागेर अलि धेरै टाइम समय भएको मल चाहिँ हाल्नुपर्छ साथीहरू। म चाहिँ फर्स्ट टाइम गोबर मल हालेको, राम्रै हुँदो रहेछ साथीहरू। तर यो गोबर मल हाल्नुमा खास के हुन्छ भने यो कुखुराको मलमा पनि पर्छ साथीहरू, खुम्रे किरा लाग्छ के, बढी मात्रामा खुम्रे किरा लाग्छ। त्यही भएर चाहिँ यसमा चाहिँ औषधिहरू चाहिँ हाल्नुपर्छ है। एक बोरा भयो साथीहरू।
अब चाहिँ यो सबै सोरेर यहाँ हालिदिनु पर्ने हुन्छ साथीहरू। म चाहिँ यहाँ अब पानी हालिदिन्छु साथीहरू, टक्क पानी हालेर राखिदिन्छु। मैले चाहिँ त्यो जेरेनियमको कटिङहरू चाहिँ हिजो नै काटेर राखिदिएको छु साथीहरू। अब यसरी पानी हालेर राखिदिएपछि चाहिँ अहिले सार्नलाई सजिलो हुन्छ साथीहरू। मेरो यो जेरेनियम फुलहरूमा चाहिँ पानी नहालेको पनि धेरै दिन भयो साथीहरू। यो चाहिँ देख्न सक्नुहुनेछ पिनाको झोल है। अझ चाहिँ झोलमल हालिदिनु पर्यो साथीहरू। धेरै पनि हाल्नु हुँदैन है साथीहरू, यो चाहिँ थोरै हाले पनि लाग्छ, त्यही भएर चाहिँ साह्रै धेरै धेरै पनि हाल्नु हुँदैन। यत्तिको भएपछि चाहिँ यत्तिको पातलो गर्नुपर्छ कि साथीहरू। एक बाल्टिन पानीमा थोरै एक मग हाले पनि हुन्छ के। यत्तिको पातलो भएपछि चाहिँ बल्ल हुन्छ। धेरै कडा कडा हाल्यो भने नि फेरि त्यो यसको राग धेरै कडा आउँछ कि साथीहरू। त्यही भएर कडा भएर जराहरू, बिरुवाको जराहरू मारिदिन्छ कि साथीहरू। बोट बिरुवा पहेँलो हुँदै आउँछ कि। यत्तिको पातलो चाहिँ बनाउनु पर्छ ल साथीहरू। अब चाहिँ मेरो यो के भन्छ अरे जेरेनियमहरूमा चाहिँ मैले पानी नहालेको चाहिँ धेरै दिन भयो साथीहरू, सुक्खा भएर बसेछ के। आज चाहिँ म यो झोलमल हालिदिन्छु है। मैले चाहिँ हप्तै पछि हाल्ने गर्छु नि त, हजुरहरूले पनि देखिराख्नु भएको छ है। मैले चाहिँ हप्तै पछि हाल्छु नि त। यत्तिको सुक्खा छ क्या साथीहरू, देख्न सक्नुहुनेछ। हेर्नुहोस् न, यस्तो सुक्खा भइसकेछ के। मैले चाहिँ यत्तिको सुक्खा हुँदा चाहिँ बल्ल पानीहरू झोलमलहरू हालिदिन्छु के। अनि यस्तो हेर्नुहोस् त, यता पनि सुक्खा छ क्या साथीहरू, यो माटो चाहिँ सुक्खा छ है। यिनीहरूमा चाहिँ मैले अस्ति भर्खरै मल थपिदिएको नि त साथीहरू। यिनीहरूमा चाहिँ यो के भन्छ अरे, यो लोकलहरूमा चाहिँ मैले अस्ति भर्खरै, यो मदर प्लान्टहरूमा चाहिँ मैले अस्ति भर्खरै मल थपिदिएको हो नि त। आज चाहिँ म झोलमल हालिदिन्छु साथीहरू। यसरी मजाले घोल्नुपर्ने हुन्छ पहिला चाहिँ, अनि यसरी हालिदिने चारैतिर भिज्ने गरेर। यो जेरेनियम फुललाई चाहिँ धेरै पानी सहँदैन कि साथीहरू, त्यही भएर चाहिँ सधैँ पानी हाल्नु हुँदैन। यो गिलो हुने गरेर पानी हाल्नु हुँदैन कि साथीहरू, मजाले तातो चाहिन्छ कि जेरेनियमलाई चाहिँ। त्यही भएर यसलाई चाहिँ पानी मलहरू हाल्न पायो भनेर सधैँ हाल्दा नि हुँदैन कि साथीहरू, जे कुरा पनि टाइम टाइममा हाल्नुपर्छ नि त। धेरै फुल्छ भनेर एकैचोटि धेरै हालिदिन पनि हुँदैन है, बरु थोरै थोरै टाइम टाइममा हालिराख्नुपर्छ के। एकैचोटि हालिदियो भने चाहिँ यो बिरुवाहरूलाई मारिदिन्छ क्या साथीहरू, यो धेरै भएर। मैले चाहिँ हप्तै पछि हालिदिने गर्छु कि यो जेरेनियम फुलहरूमा चाहिँ झोलमल। साइडबाट हालिदिनु पऱ्यो, यो पाताहरूमा नलाग्ने गरेर हालिदिनुपर्छ साथीहरू। यो पाताहरूमा लाग्यो भने चाहिँ फेरि पाताहरू पनि डढ्छ के, पहेँलो हुन्छ। त्यही भएर चाहिँ पाताहरूमा नलाग्ने गरेर हालिदिनुपर्छ। पोखियो साथीहरू, यो क्यालान्चोलाई पनि हालिदिनु पर्यो। सक्नुहुनेछ, मैले चाहिँ हिजो बेलुका पाखातिर कटिङ गरेर राखेको हो कि यो हाँगा चाहिँ है। अब चाहिँ म सबै यो हाँगालाई चाहिँ यहाँ सारिदिन्छु साथीहरू। यहाँ चाहिँ 14-15वटा छ साथीहरू, कोही सानो छ कोही ठुल्ठुलो पनि छ साथीहरू, तर सानो भए पनि मजाले सर्छ साथीहरू। यो जेरेनियमको कटिङहरू चाहिँ जहिले पनि कि यसरी कलिलो पनि सर्दैन साथीहरू, छिप्पेको पनि सर्दैन कि, ठिक्क खालको सर्छ कि साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ यति काटेर अनि हिजो राति काटेर कटिङ गरेर अनि पानीमा चोपेर राखेको थिएँ साथीहरू। अब चाहिँ म फटाफट यिनीहरूलाई चाहिँ यहाँ सारिदिन्छु। अनि मैले जहिले पनि यही एलोभेरामा चोप्दै सार्दै गर्छु नि त साथीहरू। एलोभेराले चाहिँ मजाले जराहरू चाँडै उमार्छ कि साथीहरू। मैले चाहिँ जहिले अनि यही एलोभेरामै चोप्दै सुरुमा त सबैमा पानी हालेर राखिदियो भने चाहिँ सजिलो हुन्छ क्या। यो हाँगाहरू चाहिँ कोही लोकलमा छ, कोही हाइब्रिडमा छ साथीहरू। यो सिजनमा पनि कटिङहरू मजाले सर्छ साथीहरू जेरेनियमको, तर जाडो महिनामा चाहिँ अलि यो बिरुवाको जरा पलाउनलाई चाहिँ अलिक टाइम लाग्छ कि साथीहरू, चिसो हुन्छ नि त। गर्मी महिनामा भने त अलिक चाँडै उम्रिन्छ, चाँडै जराहरू उम्रिन्छ है। चाहिँ सबैलाई यसै गरी सारिदिन्छु साथीहरू। मैले चाहिँ यो जेरेनियमको कटिङहरूलाई सबैलाई सारिदिएँ साथीहरू, देख्न सक्नुहुनेछ। अब चाहिँ यो यिनीहरू 15 दिन 2 दिनमा त जरा पलाइसक्छ साथीहरू यिनीहरूको चाहिँ। ल अब चाहिँ यिनीहरूलाई म चाहिँ एक हप्ताको लागि चाहिँ ओतमा राखिदिनुपर्छ साथीहरू। डाइरेक्ट सनलाइट पर्ने ठाउँमा राखिदियो भने चाहिँ घामले ओइलाइदिन्छ साथीहरू। त्यही भएर चाहिँ के भन्छ अरे, घाम नलाग्ने ठाउँमा चाहिँ राखिदिनुपर्छ कि यो भर्खर सारेको कटिङहरूलाई चाहिँ। सबै यो जेरेनियमहरूमा झोलमल पनि हालिसकेँ साथीहरू मैले। अब चाहिँ यिनीहरूलाई चाहिँ 3-4 दिनसम्म चाहिँ पानी हाल्नु पर्दैन साथीहरू। अघि नै मैले हालिसकेको छु नि त झोलमल। झोलमल चाहिँ मैले हप्तामा एकचोटि हाल्छु, अनि हजुरहरूले पनि हाल्नुहोस् साथीहरू झोलमल। यो फुलेको फुललाई चाहिँ झोलमल चाहिँ एकदम बेस्ट हो कि साथीहरू। झोलमल चाहिँ हाल्नै पर्छ यो फुलेको फुलहरूमा। हेर्नुहोस् त कस्तो मजाले फुलेको मेरो फुलहरू चाहिँ। यतापट्टिको यो गमलाहरूमा नि मजाले कोपिला हालेर फुल्न लाग्छ साथीहरू। ल झोलमल हाल्यो भने चाहिँ फुलेको फुललाई चाहिँ झोलमल चाहिँ एकदम बेस्ट हो साथीहरू। झोलमल हाल्नुभयो भने चाहिँ चाँडै नै यो फुलहरूको जराहरूमा फैलिन्छ। यो क्यालान्चोए यस्तो मजाले फुल्यो साथीहरू, डाहै लाग्दो लोभै लाग्दो। ल यो साइडमा चाहिँ मैले मेरो जेरेनियमहरू चाहिँ सबै फुलेको फुलेको जेरेनियमहरू मात्रै राखेको छु नि त साथीहरू। त्यही भएर चाहिँ यहाँ नफुलेको गमलामा नफुलेको फुलै छैन कि साथीहरू, सबै यो फुलेकै फुलेको फुलहरू भयो। अघि मैले कटिङ सारेको चाहिँ सबैको सारिदिएको छु कि साथीहरू मैले। प्रायः जस्तो साथीहरूले चाहिँ मन पराउनु भएको चाहिँ यो चाहिँ रानी पिङ्कमा धेरै साथीहरूले खोज्नु भएको के यो रानी पिङ्कमा। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो है, घरको काम गर्दा अनि के के गर्दा। अनि मैले चाहिँ आज उता पछाडि गएर पत्करहरू पनि लिएर आएँ साथीहरू मेरो यो फुलहरूको लागि। पत्कर चाहिँ अस्ति चाहिँ मेरो 2 बोरा बनाइराखेको थियो नि त साथीहरू मैले मलमाटो मिसाएर। अनि चाहिँ एक बोरा चाहिँ मैले अस्ति देख्नु नै भयो होला, त्यो ठुलो पटमा ग्रो ब्यागमा सारेको, त्यसमा चाहिँ धेरै माटोहरू जान्छ नि त साथीहरू। त्यही भएर चाहिँ माटो चाहिँ आधा नै घटिसकेको थियो कि। अनि फेरि मैले आज ल्याएँ, आज पनि त्यो मिक्स गरेर राखिदिएको छु साथीहरू। अब अलि दिनलाई मलाई चाहिँ पुग्छ है। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.